हेलो, नमस्ते, welcome back to my new video। म सञ्चय छु। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। कस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो करियरमा फोकस गर्नुहोस्। सुरुमा यही भन्न चाहेँ। अनि आज चाहिँ म विशेष गरेर के को बारेमा भिडियो बनाउँदैछु भने, मेरो भिडियोमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। जति कमेन्ट गरे पनि यही एसएसडब्लुभित्रै रहेर धेरै जिज्ञासाहरू चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको थियो। सो त्यो जिज्ञासालाई मध्यनजर गरेर तपाईँहरूको सबैको जिज्ञासा एउटै भिडियोमा आउने गरी मैले यो भिडियो तयार गर्दैछु। त्यही हो, भिडियोमा नयाँ हुनुहुन्छ अथवा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिचेर जोडिनु होला। म यस्तै यस्तै खालका जापान सम्बन्धीका नयाँ नयाँ अपडेटहरू र एसएसडब्लु भिजा सम्बन्धीका अपडेटहरू लिएर आउने गरेको छु। सो तपाईँलाई नि के जिज्ञासा भए कमेन्ट गर्नु होला। ढिलो नगरिकन आजको चाहिँ विषयवस्तुतिर जाउँ। विषयवस्तु के छ भने तपाईँले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। एकजना साथीले कमेन्ट गर्नुभएको थियो, एसएसडब्लुको फुल भिडियो बनाउनुहोस् न भनेर भन्नुभएको थियो। मैले यहाँभन्दा अगाडि पनि एउटा भिडियो बनाइसकेको छु। सो फेरि पनि म तपाईँहरूले गरेको क्वेसनहरूको सम्पूर्ण आन्सरहरू आउने गरी म एसएसडब्लुको सुरुदेखि लास्टसम्मको प्रोसेस भन्छु, सबै प्रक्रियाहरू भन्छु। कृपया भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, ताकि तपाईँले सोधेको क्वेसनको आन्सर यही भिडियोभित्र कतै न कतै चाहिँ हुनसक्छ। सो अन्तिमसम्म चाहिँ भिडियो हेरेर साथ दिनु होला है त। सो ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। Let's go। अब एसएसडब्लुको प्रोसेस भन्नुपर्दाखेरि चाहिँ सुरुमा तपाईँले एसएसडब्लु भिजामा आउनको लागि भाषा जोइन गर्नुपर्ने हुन्छ। एउटा कन्सल्टेन्सीलाई चुज गरेर, राम्रो कन्सल्टेन्सीलाई चुज गरेर कन्सल्टेन्सीमा तपाईँले भाषा जोइन गर्नुपर्ने हुन्छ। भाषा एसएसडब्लुको लागि N5 र N4 level दुईवटा लेभल हुन्छ। जे होस्, N4 लेभलको भाषा हामीले पास गर्नुपर्ने हुन्छ। सुरुमा N5 पढ्नु पऱ्यो। N5 पढिसकेपछि तपाईँले N4 पढ्नु पऱ्यो। N4 pass गरिसके पछाडि तपाईँले जापानमा जुन सेक्टरमा आउँदै हुनुहुन्छ, तपाईँलाई कुन सेक्टरमा आउन इन्ट्रेस्ट छ, त्यो सेक्टर सम्बन्धी एउटा स्किलको इक्जाम दिनुपर्छ। त्यो स्किलको इक्जाम पास गरेर तपाईँ इन्टरभ्यूहरू कम्पनी सिलेक्ट गरेर, कम्पनी चुज गरेर, कम्पनीमा इन्टरभ्यूहरू दिएर त्यसपछि तपाईँको भिजा प्रोसेसिङ हुन्छ, होइन? भिजा प्रोसेसिङ हुन्छ। भिजा प्रोसेसिङ भइसकेपछि तपाईँ आउने हो। अब यो गर्दाखेरि चाहिँ अब कसरी गर्ने भन्ने कुरा चाहिँ सुरुमा तपाईँले भाषा जोइन गर्नुहुन्छ, स्टेप बाई स्टेप जाउँ, होइन? सुरुमा तपाईँले भाषा जोइन गर्नुहुन्छ। भाषा जोइन गरेको तपाईँले मेहनत गर्नुभयो, राम्रोसँग मन लगाएर पढ्नुभयो भने 6देखि 8 महिनाभित्रमा तपाईँले भाषा लगभग लगभग पास गर्न सक्ने हुनुहुन्छ है। त्यो ड्युरेसनमा तपाईँले लगभग लगभग 6देखि 8 महिनाको बिचमा तपाईँले भाषा पास गर्न सक्नेसम्मको चाहिँ तपाईँको क्षमता हुन्छ। त्यतिसम्म चाहिँ तपाईँ बन्नुहुन्छ र त्यति नै समयभित्रमा यदि मेहनत गर्नुभयो भने तपाईँले पास गर्नु पनि हुन्छ। ल मानौँ तपाईँले 8 वर्षसम्म, 8 महिनासम्ममा चाहिँ तपाईँले भाषा पास गर्नुभयो भने त्यसपछिको फर्दर प्रोसेस भनेको तपाईँ जुन सेक्टरमा आउन चाहनुहुन्छ, त्यो सेक्टरको तपाईँले स्किलको इक्जाम दिनुपर्ने हुन्छ। त्यो स्किलको इक्जाम तपाईँले जापान भाषा अथवा के अरे एसएसडब्लु अन्तर्गतको जेएफटी अथवा जेएलपिटी जुनसुकै टेस्ट भए पनि त्यो टेस्ट पास नगर्नुभन्दा अगाडि पनि तपाईँले स्किलहरू पास गरेर राख्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईँ भाषा पढ्दै हुनुहुन्छ, तर यत्तिकै खाली समयमा म चाहिँ स्किल पढेर चाहिँ स्किल पास गर्छु, स्किललाई पहिला पास गर्छु भन्ने तपाईँसँग त्यस्तो इन्ट्रेस्ट छ भने नि पहिल्यै स्किल पास गरेर पहिले तपाईँ कुन सेक्टरमा जान मन छ, त्यो सेक्टरको एउटा स्किल चुज गरेर, जस्तो फुड सर्भिसमा आउनुहुन्छ भने फुड सर्भिसको स्किल, नर्सिङमा आउनुहुन्छ भने नर्सिङको स्किल, एग्रिकल्चरमा आउन चाहनुहुन्छ भने स्किलको, के अरे एग्रिकल्चरको स्किललाई चाहिँ पहिल्यै तपाईँले पास गरेर सर्टिफिकेट पास गरेर यत्तिकै राखेर पछि चाहिँ तपाईँले जेएफटी जेएलपिटी पास गरेर अप्लाई गर्न सक्नु पनि हुन्छ। त्यो तपाईँको इन्ट्रेस्टको कुरा हो। पहिला जेएफटी अथवा जेएलपिटी पास गर्ने कि पहिला स्किल पास गर्ने, त्यो तपाईँको आफ्नो इन्ट्रेस्टको कुरा हो, तपाईँको प्लान अनुसार हुने कुरा हो। सो स्किल पनि पास गर्नुभयो, जेएफटी पनि लगभग लगभग पास गर्नुभयो भने तपाईँले एक वर्षभित्रमा अराउन्ड भाषाहरू पास गरेर अप्लाई गरिसक्नु चाहिँ हुन्छ है, यदि तपाईँले मेहनत गरेर पढ्नुभयो भने। अनि यो टक्कै हेर्दाखेरि चाहिँ तपाईँले 8 महिनासम्ममा भाषा पास गरेर रेडी हुनुभयो भने त्यसपछि तपाईँले मेनसोचुको लागि कम्पनीहरू चुज गर्नुपर्ने हुन्छ। कम्पनीहरू खोजेर अनि कम्पनी चाहिँ अब कम्पनी कसरी खोज्ने भन्ने होला। कम्पनी कसरी खोज्ने भन्ने त जुन कन्सल्टेन्सीमा पढ्दै हुनुहुन्छ अथवा तपाईँले अरू अरू कन्सल्टेन्सीमा पनि बुझेर जता डिमान्ड छ त्यो कन्सल्टेन्सीमा चाहिँ तपाईँले डिमान्डहरू बुझेर अनि कम्पनीले नै तपाईँहरूको डिमान्डहरू दिएर त्यही इन्टरभ्यूहरू गराएर तिनीहरूले इन्टरभ्यू प्रिपेरेसन गराएर उनीहरूले नै इन्टरभ्यू गराउँछ। कम्पनीसँग इन्टरभ्यू गराइदिएर तपाईँको इन्टरभ्यूमा सिलेक्ट भइसके पछाडि कम्पनीले नै सबै प्रोसेस गरिदिने हो। अब इन्टरभ्यू प्रोसेस हुनलाई, इन्टरभ्यू पास हुनलाई तपाईँलाई जे होस् एक हप्ता जति इन्टरभ्यू तयारी गर्नुभयो भने, तपाईँ इन्टरभ्यू फेस गर्नुभयो भने इन्टरभ्यू पास गरेको, के इन्टरभ्यू गरेको तपाईँको एक दिनदेखि एक हप्ताभित्रमा रिजल्ट आउँछ, होइन? कम्पनीले तपाईँलाई ओके गरिसक्छ, कम्पनीले लाने नलाने तपाईँले ओके गरिसक्छ। तपाईँ इन्टरभ्यूमा पास हुनुभयो भने तपाईँको एक हप्ताभित्रमा चाहिँ कन्ट्याक्ट पेपर अथवा नाइते भन्छ, त्यो नाइते आउँछ। नाइते आइसक्यो भने तपाईँलाई चाहिँ कम्पनीबाट प्राप्त हुने सेवा सुविधाहरू, स्यालेरीहरू, सम्पूर्ण कुराहरूको चाहिँ त्यहाँनिर सब व्याख्या गरेको हुन्छ। तपाईँलाई चाहिँ स्यालेरी चित्त बुझ्यो, सबै कुराहरू चित्त बुझ्यो भने तपाईँले सिग्नेचर गरेर चाहिँ कम्पनीलाई फिर्ता गर्ने हो। तपाईँको एग्रिमेन्ट रेडी भइसकेपछि अनि त्यसपछि तपाईँको बाँकी भनेको चाहिँ मेडिकलहरू हुन्छ, मेडिकल गर्ने हो। मेडिकल चेकअप गर्ने, रिपोर्ट पठाइसकेपछि तपाईँको बाँकी प्रोसेस भनेको चाहिँ इमिग्रेसनमा यता कम्पनीले गर्ने काम हुन्छ। कम्पनीले चाहिँ तपाईँको इमिग्रेसन जहाँ सिओई आउने ठाउँ, त्यो सिओई आउने ठाउँमा चाहिँ तपाईँको कम्पनीले चाहिँ तपाईँको डकुमेन्टहरू अप्लाई गरिदिन्छ। डकुमेन्ट अप्लाई भइसके पछाडि, सिओईको अप्लाई भइसकेपछि तपाईँको 15 दिनदेखि 3 महिनाको बिचमा, अर्थात् 15देखि 90 दिनभित्रमा तपाईँको सिओई आउँछ है, सिओई आउँछ। अथवा अरू अरू टोकियो साइडतिर, त्यता अलिकति टोकियो साइडतिर पर्नुभयो भने चाहिँ त्यतातिर अलिकति केही ढिलो हुनसक्छ होइन, 4 महिना, 5 महिना, 6 महिना पनि लागेको केसहरू छ। तर अरू अरू सिटीमा हो, फुकुओका यस्तो यस्तो नागोया, ओकिनावा जस्तो सिटीमा हो भने चाहिँ तपाईँको 3 महिनाभित्रमा लगभग सिओई आउँछ है त। तब तपाईँको 3 महिनामा सिओई आयो भने त्यसपछिको प्रोसेस भनेको तपाईँसँग सिओई आइसक्यो भने तपाईँले चाहिँ भिएफएक्स गर्नुपर्ने हुन्छ। अब जस्तै छाया सेन्टरमा गएर तपाईँले भिएफएक्सको लागि तपाईँले आवेदन गर्न सक्नुहुन्छ। भिएफएक्स अप्लाई भएको तपाईँको एक हप्तादेखि 15 दिनमा तपाईँको पासपोर्टमा भिसा स्ट्याम्प भएर आउँछ होइन। भिसा स्ट्याम्प भएर आइसकेपछि तपाईँले श्रमहरू गर्नुपर्छ, यताउति गर्नुपर्छ होइन, फेरि मेडिकलहरू गर्नुपर्छ। त्यो सबै प्रोसेसहरू गरेर तपाईँले रेडी भएर तपाईँको भिसा आइसकेपछि तपाईँले अब कम्पनीले कुन दिनको लागि प्लेन टिकट काट भन्छ, त्यो दिनको लागि चाहिँ तपाईँले प्लेन टिकट काटेर अनि सपिङ सपिङ गरेर तपाईँ आउने हो है। सर यसो हेर्दाखेरि प्रोसेसहरू यही हो। अब यो प्रोसेस गर्नको लागि टाइम ड्युरेसन कति लाग्छ भन्ने कुरा डिपेन्ड्स अन your capacity अथवा डिपेन्ड्स अन you होइन, तपाईँमा भर पर्ने कुरा हो। तपाईँले जति छिटो प्रोसेस गर्नुहुन्छ होइन, र अर्को कुरा तपाईँको कम्पनीमा पनि भर पर्ने कुरा हो। जति तपाईँले पास गरिसक्नुभयो होइन, पास गरिसके पछाडि तपाईँको कम्पनीले सिओई निकालिदिन ढिलो गर्यो अथवा तपाईँको कम्पनीले चाहिँ ढिलो लान खोज्यो होइन, विविध कारणले डकुमेन्टको प्रब्लम अथवा अरू केही कारणले गर्दाखेरि तपाईँको ढिला भयो भने चाहिँ त्यो टाइमको त्यो धेरै टाइम लाग्न सक्छ। तर सरसर्ती हेर्दाखेरि तपाईँले सरसर्ती पास गर्नुभएको छ, सबै कुराहरू सरसर्ती भइरहेछ र कम्पनीले पनि छिटो छिटो गरिरहेछ भने 1देखि 1.5 वर्षको बिचमा त तपाईँ मजाले जापान आउन सक्नुहुन्छ है त, मेरो भ्यूबाट हेर्दाखेरि। अनि एकजना साथीले सोध्नु भएको थियो, तपाईँलाई कति टाइम लाग्यो त्यहाँ पुग्नको लागि भन्नुभएको थियो। मलाई 1देखि 1.5 वर्षको बिचमा लागेको छ है। मैले भाषा साषा पास गर्नु चाहिँ मैले एक वर्षभित्रमा सबै पास गरिसकेको थिएँ। तर सिओई आउनको लागि चाहिँ मेरो 2 महिना जति चाहिँ अप्लाई भएको, 2 महिना सिओई अप्लाई भएको 2 महिना भयो भनिसके पछाडि मात्र मेरो 2 महिना पछि होल्ड गरेर मात्र मेरो सिओई अप्लाई भएको थियो। किन भएको थियो भने यतातिर अब इमिग्रेसनमा अथवा विविध कारणले गर्दा कम्पनीबाटै ढिला भइदिएको भएर मेरो त्यसरी ढिला भएको थियो। त्यही भएर मलाई टाइम अलिक धेरै ग्यापहरू भएको थियो, त्यसै चाहिँ टाइम लागेको थियो। नभए मैले एक वर्षभित्रमा पास गरेर सबै रेडी गरिसकेको थिएँ है त। अनि अर्को कुरा यसै भिडियोमा भन्न चाहेँ, एकजना साथीले गरेको अर्को कमेन्ट थियो, तपाईँले सेभिङ कति गर्नुहुन्छ सबै काटेर भन्नुभएको थियो। अब सेभिङको कुरा गर्दाखेरि यति नै भन्न त सकिँदैन, तर 1देखि 1.5 लाखको बिचमा नेपाली हुन्छ है त। 1देखि 1.5 लाखको बिचमा सेभिङ हुन्छ, यसरी बुझ्नु, सबैले कमाउने त्यति नै हो है त। अनि अर्को कुरा एकजना साथीले सोध्नु भएको थियो, ट्याक्स स्याक्स काटेर कति आउँछ भन्नुभएको थियो। ट्याक्स काटेर आउने त्यति हो, 1देखि 1.5 लाखको बिचमा आउँछ है त कुरा, त्यही हो। अब एसएसडब्लुको फुल जानकारी भन्नुभएको थियो। एसएसडब्लु भिसाको ल ल फुल जानकारी यही नै हो। तपाईँले नबुझेको कुरा केही छ भने, मैले भन्न छुट्याएको कुरा केही छ भने प्लिज कमेन्ट गर्नु होला। अनि अर्को कुरा, तपाईँको चाहिँ सिओई कति समयमा आएको थियो भनेर मलाई क्वेसन गर्नुभएको थियो। मैले अगाडि पनि थोरै भनिसकेँ। मेरो सिओई चाहिँ 6 महिनामा आएको थियो है। 6 महिनामा कसरी आएको थियो भने मेरो अप्लाई भएको 2 महिना पछाडि मात्र अप्लाई भयो भनेर चाहिँ म ढुक्क भएको अथवा मलाई तिम्रो सिओई अप्लाई भयो है भनेको 2 महिना पछाडि मात्र मेरो सिओई अप्लाई भएको थियो। किनभने यता वकिलको कारणले गर्दा अथवा कम्पनीबाट ढिलो डकुमेन्टहरू अप्लाई गरिदिएको भएर अथवा मलाई कम्पनीबाट ढिलो ल्याउन चाहेको भएर त्यो कारणले गर्दाखेरि चाहिँ ढिलो भएको थियो। सो त्यो हिसाबले चाहिँ मेरो अलिकति लामो हुन गएको थियो। सो त्यही हो। अनि अर्को कुरा चाहिँ के अरे अर्को महत्त्वपूर्ण क्वेसन के थियो भने एसएसडब्लु भिसामा पनि के अरे स्क्याम हुन्छ र त्यस्तो ठग हुन्छ र त्यस्तो ठग छन् र भनेर चाहिँ एउटा कमेन्ट आएको थियो। ठग ट्याक्क अरू भिसाको जस्तो चाहिँ हुँदैन, तर यसमा पनि स्क्यामहरू चाहिँ हुन्छ। स्क्यामहरू कसरी हुन्छ भने एक दुईवटा केसहरू छ पनि त्यस्तो, जस्तो तपाईँले पास गरेको डकुमेन्टहरू पठाऊ भन्ने होइन, जेआरपी तपाईँको स्किलको डकुमेन्टहरू पठाउने, तपाईँको अप्लाई गरिदिन्छु भनेर चाहिँ तपाईँको अप्लाई गरिदिने डकुमेन्टहरू माग्ने, अप्लाई भएको छ भन्ने, अनि यति पैसा चाहिन्छ, यति पैसा भएपछि अप्लाई हुन्छ भन्ने प्रोसेस भइरहेको छ, कम्पनीमा दिनुपर्छ, कता कसलाई के के दिनुपर्छ भनेर चाहिँ तपाईँबाट पैसाहरू माग्ने त्यस्तो पनि केसहरू हुन्छ। तर अरू अरू केसको जस्तो, अरू अरू भिजाको जस्तो चाहिँ स्क्याम नै भन्ने चाहिँ हुँदैन। स्क्याम भन्ने किन हुँदैन भने तपाईँसँग डकुमेन्ट हुन्छ नि त, आधिकारिक डकुमेन्ट हुन्छ नि त तपाईँसँग, तपाईँले बगैँचा पास गरेर तपाईँले डकुमेन्ट तपाईँको हातमा हुन्छ। सो त्यो भएर चाहिँ तपाईँ अलिकति एसएसडब्लु भिजामा त्यस्तो स्क्यामै गर्ने भन्ने चाहिँ हुँदैन, तर लाग्नुपर्ने रकमभन्दा चाहिँ धेरै रकमहरू तिर्न पर्ने चाहिँ हुनसक्छ है। कामै नभन्ने हुने भन्ने चाहिँ होइन, काम चाहिँ हुन्छ, किनकि तपाईँसँग डकुमेन्ट हुन्छ, तपाईँले आधिकारिक रूपमा नै अप्लाई गर्ने हो होइन। त्यो तपाईँको डकुमेन्ट जताततै त्यो के अरे फेक हिसाबले चाहिँ तपाईँले त्यो अप्लाई गर्न मिल्दैन, जताततै अप्लाई गर्न मिल्दैन। आधिकारिक रूपमा सम्बन्धित ठाउँमा मात्रै डकुमेन्टहरू अप्लाई हुने भएको कारणले गर्दाखेरि चाहिँ त अरू भिजाको जस्तो ठगिने त्यस्तो स्क्याम हुने चाहिँ हुँदैन। तर जस्तो 3 लाख लाग्थ्यो भने, 3 लाख पैसा लाग्थ्यो भने तपाईँ एउटा 5 लाख 6 लाख माग्ने त्यस्तो चाहिँ तपाईँलाई ठग्न चाहिँ सक्छन् है। त्यो कुराबाट चाहिँ सचेत हुनु होला। स्क्यामै भन्ने चाहिँ यसमा हुँदैन। तपाईँले सही कन्सल्टेन्सी चुज गरेर, कम्पनी सही चुज गरेर, सही मान्छे चुज गरेर तपाईँले अप्लाई गर्नुभयो भने तपाईँ चाहिँ त्यस्तो स्क्याम हुने भन्ने चाहिँ हुँदैन। सो त्यही हो। अनि कस्ट कति लाग्छ एसएसडब्लु भिजामा भन्नुभएको थियो। कस्टको कुरा मैले त्यही नै भनिहालेँ। कस्टको कुरा के हुन्छ भने तपाईँमा भर पर्ने कुरा हुन्छ र तपाईँको कन्सल्टेन्सी कहाँबाट अप्लाई गर्दै हुनुहुन्छ र त्यो कन्सल्टेन्सीले कति चार्ज लिन्छ भन्ने कुरामा पनि भर पर्छ। र अर्को कुरा तपाईँ आउने ठाउँमा प्लेन टिकट कति छ भन्ने कुरा पनि भर पर्छ, तपाईँले सपिङ कति गर्नुहुन्छ भन्ने कुरा पनि भर पर्छ। सो सरसर्ती हेर्दाखेरि चाहिँ अहिलेसम्मको एराउन्डलाई, अहिलेसम्मको क्याटेगोरी हेर्दाखेरि चाहिँ अहिलेसम्मको चाहिँ जुन एमाउन्ट हेर्दाखेरि चाहिँ 3देखि 5 लाखको बिचमा लगभग लगभग खर्च हुन्छ है त। 3देखि 5 लाखको बिचमा लगभग लगभग एसएसडब्लु भिजामा जापान आउन सकिन्छ है, मेरो बुझाइअनुसार यही नै हो। सो अरू केही नबुझेको कुरा छ अथवा मैले भन्न बिर्सेको, तपाईँले सोध्न बिर्सेको केही छ त्यस्तो क्वेसन भने प्लिज फेरि पनि कमेन्ट गर्नुहोला। म तपाईँको कमेन्टलाई नै आधार मानेर भिडियोहरू ल्याउनेछु। सो अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thanks for watching. फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने बाचा गर्दै आजको लागि छुट्टिन्छु। बाई, नेक्स्ट भिडियोमा भेटौँला। ओके।